हेलो हेलो दर्शक नमस्ते, सेवा सेवारो। आज चाहिँ म फेरि पनि नयाँ भिडियो लिएर आइपुगिसकेको छु है त। आजको भिडियो चाहिँ एकदमै रोचक हुनेछ, अन्तिमसम्म हेर्नु होला है त। म कैलाश थुलुङ राई हजुरको माझ नयाँ भिडियो लिएर आइपुगिसकेको छु। हाम्रो मामा 82 वर्षमा पनि यो आफ्नो पुर्ख्यौली पेसालाई छोड्नु भएको छैन, अझै पनि काम गरिराख्नु भएको छ है। यो चाहिँ अब भाटी भनिन्छ। यो भाटी चाहिँ यो यसरी तानिन्छ। यसरी तानिसकेपछि यसरी यहाँनिर हावा आउँदो रहेछ। हावा अहिले त यो मिसिनरी चिजहरू आइसकेको छ। अनि यहाँनिर यो गोल भनिन्छ। यो चाहिँ यो रुख दाउराबाट बनाइन्छ, बनाउनुहुन्छ। त्यसपछि यसरी यो चाहिँ यो भाटी यसरी तानिसकेपछि यहाँनिर फलाम राखिन्छ। कुनै पनि चिज बनाउनु पर्यो भने, जस्तै अहिले खुकुरी बनाइराख्नु भएको छ। खुकुरीलाई चाहिँ यो फलामलाई चाहिँ यसरी गालिन्छ। यसरी तानिसकेपछि यहाँनिर यो गोल राखिसकेपछि यस्तो रातो फलाम हुन्छ। र अब यो फलामलाई चाहिँ अब तातिसकेपछि उहाँले यहाँ निकाल्नुहुन्छ र यहाँ पिट्नुहुन्छ, ड्याङ ड्याङ पिटेर। अब यहाँनिर उहाँले फेरि यो जुन बनाउनु पर्ने चिज हो, औजारहरू, खुकुरीहरू जे पनि अब उहाँले निकालिसक्नु भएको छ र यसरी पिट्दै हुनुहुन्छ। अब अहिले चाहिँ खुकुरी बनाउँदै हुनुहुन्छ उहाँले। यो चाहिँ यो सबैले छोडिसकेको अवस्था छ। गाउँ गाउँमा अहिले चाहिँ प्रविधिहरू अर्कै आइसकेको छ, नयाँ प्रविधिहरू, मिसिनरी चिजहरू आइसकेको छ। तर भने उहाँले चाहिँ आफ्नै जुन पहिलादेखिको पुरानो परम्परा अनुसार यहाँनिर बनाइराख्नु भएको छ। हेर्नुहोस्, यस्तो फलामलाई पिटेर खुकुरी बनाइराख्नु भएको छ, देख्दैछौँ हामी यहाँनिर। ल आहा, अब केही छिनपछि यो खुकुरी तयारी हुनेछ। उहाँले यो फलामको डल्लोलाई चाहिँ यसरी तताउँदै तताउँदै उहाँले पिटेर खुकुरीको आकार बनाइसक्नु भएको छ र यो खुकुरी बन्नेछ केही छिनपछि। ल, पहिला चाहिँ वहाँनिर अलिक परै थियो यो, यसलाई चाहिँ आरन भनिन्छ। अहिले चाहिँ यो डाँडामा चाहिँ घाम पनि लाग्ने हुनाले यहाँ चिसो महिना छ नि त अहिले पुसको जाडोमा यहाँ चाहिँ घाम लाग्ने रहेछ, तातो हुने, त्यही भएर यस ठाउँमा सार्नु भएछ। आहा, बडो यहाँनिर नयाँ आरन बनाउनु भएको रहेछ। यो चाहिँ यस्तै राख्नुपर्छ, यहाँनिर घाम छिर्छ। यहाँनिर फेरि सुरु भइसकेको छ। अब अझै यसलाई तताएर अझै अझै यसलाई बनाउनु बाँकी छ। यसलाई हतियार, काट्ने हतियार बन्नुपर्ने छ नि त। यहाँनिर गोल पनि राखिसक्नुभयो है उहाँले चाहिँ। यहाँ आफ्नै यो गाउँमा कहीँ पनि छैन कि यस्तो आरनहरू, यस्तो बन्ने ठाउँहरू। अब भए पनि अब यो पेसालाई छोडिसकेको छ, अरू अरू पेसातिर लागिसकेका छन् भनेदेखि अब उहाँले चाहिँ छोड्नु भएको छैन, छोड्नु हुँदैन। अब यो चाहिँ चाहिन्छ गाउँतिर, सबैलाई नै चाहिने कुरा हो। यही गाउँलाई मात्र, यही वडालाई मात्र नभइकन विभिन्न टाढा टाढाबाट पनि यहाँ आउनुहुन्छ। यहाँनिर चाहिँ यो धेरै ठाउँबाट आएर उहाँले आफ्नो सिपहरू चाहिँ धेरै धेरै गाउँ गाउँ घर घरमा उहाँको यहाँनिर चिजहरू पुगेको छ, होइन त मामा?
हजुर, हो नि।
थुप्रो वर्ष बनाइसक्नुभयो यो गाउँमा? थुप्रो वर्ष भयो।
थुप्रो।
हो।
यहाँ मात्र होइन, कहाँ कहाँ पुग्यो पुग्यो।
ए, कहाँ कहाँदेखि आउँछन् है? अनि तपाईँले कोदाली बनाउनुहुन्छ, खुकुरी, कचिया, अरू के के बनाउनुहुन्छ?
तपाईँ अब गाग्री, खर्कुन्डा हरेक किसिम बनाउँछु नि, बनाउनु त। अब त तागत घटेको।
हो, तागत घटेको, पहिला पहिला त गरेको, उहाँको बल हुँदाखेरि बिचरा अहिले पनि अझै छोड्नु भएको छैन, यस्तो एकदम खुसी हाँसेर बनाइराख्नु भएको छ।
गरेको नि हजुर। ठुलो काम नभए पनि हाते काम चाहिँ गर्दैछु।
हो, त्यो त ठुलो काम त अब अलिक गाह्रो छ। अनि यो चाहिँ एकदम नभई नहुने, अब हाम्रो गाउँघरमा कृषकहरूलाई एकदम नभई नहुने चिजहरू उहाँले चाहिँ गाउँ गाउँमा घर घरमा उहाँको यो सिप पुगेको छ। अझै पनि छोड्नु भएको छैन। 82 वर्षमा पनि अझै यो खुकुरी पनि बनाउँदै नै हुनुहुँदो रहेछ। ठुल्ठुलो काम अब गर्न सक्नुहुन्न, किनभने फलाम कुट्न गाह्रो हुन्छ, मान्छेहरू छैनन् होइन, उहाँलाई यहाँनिर सहयोग गर्ने पनि धेरै चाहियो। यो फलाम कुट्ने एकदम कुट्नलाई गाह्रो हुन्छ, ती व्यक्तिहरू चाहियो। त्यही भएर अब उहाँले खुकुरी, कचियासम्म चाहिँ अझै बनाउनुहुन्छ, कोदाली सानो सानो। पहिला पहिला त उहाँले धेरै बनाइसक्नुभयो, बनाउनु भयो।
बनाएर दिनुभयो। अझै पनि हेर्नुहोस्, छुट्नु भएको छैन, छुट्नु भएको छैन।
कता मामाबाट आउनुभएको?
अनि मामा अहिले त अब यस्तो कामहरू छोडिसके नि हौ अरूले है?
गर्दैन कसैले पनि।
कसैले गर्दैनन्, नभई पनि भएको छैन। अब यो यसरी चाहिँ हाते आरन यो चाहिँ जुन पहिलाको गरिएको छ नि, यो चाहिँ यसरी बनाएको चाहिँ धेरै राम्रो हुँदो रहेछ।
भएको छैन।
तर अहिले मिसिनले बनाएको चाहिँ त्यति राम्रो नहुँदो रहेछ नि।
त्यो मिसिनले तातिएर
अहिले त ग्राइन्डर त्यो के के बत्तीबाट होइन बनाएको चिजभन्दा यसरी पहिलादेखि गरेकै राम्रो राम्रो हुँदो रहेछ नि।
पानी सानी खतम भइहाल्छ। र उही पहिलेकै राम्रो।
पहिलेकै राम्रो। हेर्नु त यो पुर्ख्यौली अब खै अब कसैले नगर्ने भए है मामा?
कसले गर्छ खै।
खै त हौ, अब त सबै अब कोही बाहिर कोही कता, अब यस्तो त अब देख्नै नपाइने भयो त यो पुरानो पुरानो परम्परा अनुसारको नि।
हजुर।
अनि तान्दा तान्दा कस्तो लागिरहेछ बाबुलाई? ठिक छ, आनन्द लागिरहेछ? ल यसरी भाटी, यो भाटी होइन मामा?
भाटी।
भाटी तान्नुपर्छ यसरी। अनि यहाँनिर यी होइन त, ऊ गोल हालेर यहाँनिर अब खुकुरी बन्दैछ यहाँ, खुकुरी खुकुरी यो भाटी हो यो यो यहाँनिर।
हजुर।
ल यसरी तान्नुपर्छ होइन। उहिले उहिले मैले पनि तानेको यसरी। एउटा खुकुरी बनाउन कति कति लाग्छ? दिनभर लाग्छ मामा?
पिट्नु त एक दिन सकिन्छ नै।
हजुर।
बेड काट रेतपोत गरेर 2 दिन त लाग्छ।
ए बिँड सिर लाउँदा ओर्दा 2 दिन लाग्छ बिँड।
2 दिन लाग्छ।
अब पिट्नलाई एक दिन भयो, दिनभरिमा एउटा खुकुरी, 2 दिनमा एउटा खुकुरी।
हजुर।
ओहो, थुप्रो टाइम लाग्दो रहेछ। ए अनि एउटा खुकुरीले त अनि कति कति रुपियाँसम्म लाउँछ कति?
लाउँछ ठुल्ठुलो छ अलिक 2000 2500 जस्तो हुन्छ, नभए सानोलाई 1000 1200 त्यस्तो।
सानोलाई 1000 है, 500। सानो सानो त दुईवटा बन्छ होला नि एक दिनमा, ए 2 दिनमा।
निमित्त उत्तिकै हो, ठुलो र सानोको।
त्यही त है, ठुलो बनाउनु चाहिँ फाइदा रहेछ, अलिक पैसा अलिक दाम अलिक आउँछ नि होइन। सानो बनाउँदा चाहिँ समय त्यति नै जाने भयो, दाम अलिक नआउने भयो, अलिक घाटा आउँदो रहेछ।
सानो खुकुरी निमित्त अनुसार गऱ्यो भने त सानो खुकुरी एउटा खुकुरीलाई 4000 5000 पनि पर्छ नि। निमित्त यसो गाउँमा काट्छ काट्ने चाहिँ त्यति।
ए त्यो अलिकति राम्रो खालको।
स्टाइलवाला बनायो भने त धेरै दाम हुन्छ नि, निमित्त पनि धेरै लाग्छ।
ए लाग्छ, मेहनत लाग्छ। अनि फलाम पनि आफ्नै फलामको पनि राख्नु पर्यो।
अनि र त
अन्त नि ल,
कोइला पानी
यसको त अनि थुप्रो मेहनत लाग्ने रहेछ नि। अब यो कोइला बनाउनु पर्यो, जङ्गल जानु पर्यो, ल्याउनु पर्यो है।
जम्मा छ
यिनीहरूको त अनि हिसाब किताब गर्दा त थुप्रो लाग्दो रहेछ। हेर्नुहोस्, यो कोइला बनाएर ल्याउनु पर्यो, गाह्रो छ।
अनि।
ल ल, यतिखेर सहयोगी नाति, अरू घरमा अहिले यतिखेर कोही हुनुहुन्न, सहयोग गरिराखेको छ नाति। अब स्कुल जानुभन्दा अगाडिसम्म बाजेलाई यसरी सहयोग गरेर चाहिएको बेला बाजेलाई सहयोग गर्ने, अनि स्कुल जाने खानासाना खाएर उहाँले अब खुकुरी चाहिँ तयारी हुनु हुन लागिरहेको देखिरहेछौँ। यसलाई अझै पनि गरिराख्नु भएको छ। निकै समय लाग्दो रहेछ यो तयारी गर्नलाई, दिनभरि नै लाग्छ। अब यसरी नै कुटिराख्नु पर्यो। अब यसलाई हतियार एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। ल आमामामामामामामा, अब फेरि यसलाई कुटेर कुटेर यसलाई धार निकाल्नु पर्यो। यसलाई कस्तो खालको बनाउने हो, यसको बनावट पनि मिल्नु पर्यो। सिरुपाते बनाउने हो कि अर्को कुन कुन पाते भन्छौ? यो सिरुपाते कि कुन खुकुरी हो यो?
पनुपाते,
पन्नुपाते। अरू कुन कुन हुन्छ?
सिरुपाते अनि हुन्छ नि।
सिरुपाते भइगयो, थुप्रै हुन्छ है खुकुरीको नाम। ल अब चाहिँ यति बेला धारिलो बनाउने काम गरिराख्नु भएको छ उहाँले। ड्याङ ड्याङ अब यसलाई चाहिँ धारिलो बनाउनु पर्यो नि त खुकुरी। सनासो घन, यसलाई चाहिँ के पो भन्छ तलकोलाई चाहिँ कुट्ने
यो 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 लिही।
फलामको डल्लोलाई? हजुर, ली ली ली।
लिही। लिही।
एउटा मार्तोल घन सनासो च्याप्ने, त्यसपछि यो कुट्नलाई यो फलामको ढिको लीको सहाराबाट बन्दै गरेको खुकुरी यहाँ हामी देखिरहेका छौँ। अब बन्नलाई तयारी भइसकेको छ। यसलाई धार निकाल्दै हुनुहुन्छ, धारिलो बनाउँदै हुनुहुन्छ उहाँले, होइन त? आहा, यस्तो बनाउनु आउँछ। अब फलाम चाहिँ कति खालको हुन्छ मामा?
थुप्रै खालको हुन्छ
है, खुकुरी चाहिँ कुन कुन खालको राम्रो हुन्छ?
स्प्रिङ, स्प्रिङ, जुरे फलाम, रेलको लिकको, अनि त्यही
स्प्रिङको? ए रेलको लिकको खुकुरीको लागि।
खुकुरी लागि अरू त हुँदैन।
ए कचियालाई?
कति त जुन फलाम भए पनि हुन्छ।
ए अनि यो कुटो कोदालो त्यो पनि, त्यसलाई पनि खरै चाहियो नि, अलिक राम्रै होला खन्नलाई त,
र त जस्तो हुन्छ। खरो।
राम्रै खालको। ल खुकुरी चाहिँ स्प्रिङ रेलको लिकको एकदम राम्रो। यो भाटी चाहिँ के को छालाको हो? भैँसीको?
गोरुको।
ए गोरुको। भैँसीको हुन्छ कि हुँदैन? हुँदैन।
भैँसीको हुन्छ हुन्छ, मान्नै सक्दैन कि।
ए यो चाहिँ गोरुकै चाहियो।
गोरुकै चाहियो।
ओहो
अनि सिलपात हो त्यहाँ।
हो, त्यो चाहिँ ए त्यो चाहिँ त्यो बिचको त्यो टुप्पो बनाउने रहेछ। हल्लाइकन ठाङ्गै ल नहल्लै। भयो भएछ। है ल है ल है ल है, पारो तात्यो पारो तात्यो भन्छन् नि खुकुरीको नि पारो तातिएको छ यति बेला। रातो पारो तात्यो। अब यसरी फेरि दिनुपर्दो रहेछ दनक।
त्यहाँ
यसरी बिस्तारै सिधा, यो पनि सिधा हान्नु पर्यो, तरिका आउनु पर्यो। यसरी हान्न एकदम गाह्रो छ, पारो निकाल्नु निकै गाह्रो रहेछ। पारो तातियो भन्छन् नि, ऊ खुकुरीको पारो हेर्नु त कति गाह्रो भयो। ओ my God. ल अब यो खुकुरी तयारी भयो।
भयो।
ए अब यो बिँड लाउने, रेती लाउने होइन?
रेत भोट। हजुर।
पाइन चाहिँ कसरी लाउने,
पानीमा भरे
कति बेला लाउने अब त्यो चाहिँ? भरै
कतिखेर भयो।
बिँड लगाइसकेपछि? ए त्यो चाहिँ पानीमा डुबाएर
सरर।
स्वाइँ पानीमा डुबाउँछ नि त्यतिखेर चाहिँ, त्यसपछि तयारी भयो। अब यसको यो चाहिँ पिट्नु पर्दैन?
पर्छ।
त्यसलाई तताउनु पऱ्यो नि फेरि।
तताउनु पऱ्यो, पिट्नु
पिट्नु पऱ्यो। अनि अब खुकुरी तयारी भयो। कहिले हिजो थालेको खुकुरी कि आज यो?
यो पहिला पिटिराखेको त पहिले नै।
ए अँ, पिटिराखेको। अनि त्यो चाहिँ लामो भयो अब। त्यति काट्नु पर्यो। काटेर त्यसलाई फेरि ठ्याक्कै मिल्नु।
उता इन्डियातिर गएँ।
ए, इन्डिया पनि जानुभयो?
इन्डिया 17 वर्ष बसेको इन्डियामा।
ओहो, 17 वर्ष। यहाँनिर काम गर्दा गर्दै गएर 17 वर्ष इन्डियामा। इन्डियामा नि के गर्नुभयो? इन्डियामा के गर्नुभयो?
चौकी।
ओहो, त्यसपछि 17 वर्ष बसेर फेरि यता आएर फेरि यो पेसा गर्नुभयो।
पेसा गरेर।
ओहो, भनेपछि झन्डै झन्डै 17, 20, 30, 40, 30-40 वर्ष जति चाहिँ फलाम, यो तातो फलामसँग खेल्नुभयो क्या?
हजुर।
है?
काम गर्न थालेको।
ए, पहिला बाउले गर्नुहुन्थ्यो, बाउ बित्नुभयो, त्यसपछि तपाईँले फेरि बाउको पुर्ख्यौली पेसालाई तपाईँले गर्नुभयो। अब छोराहरूले नगर्ने भए। छोराले गर्छन् त अब? गर्दैनन् है?
मलाई त नगर भन्छ।
है?
अनि के?
त्यही त, त्यही त। तर यो एउटा पेसा राम्रो हो, यो आफ्नो यो घरायसी सामान नभई नहुने, यो सबैलाई चाहिने चिज है, गर्नै पर्यो। पुर्ख्यौली पेसा भनिन्छ, हुन त जसले गर्दा पनि हुन्छ।
ल्याएर के
यहाँनिर मिठो गफसँगै एउटा खुकुरी तयारी भइसकेको छ। अब अन्तिममा यो काँजो लाउँदै बनाउँदै हुनुहुन्छ उहाँका। ए, यसरी बनिसक्यो काँजो। ए ल, त्यो चाहिँ अघि नापेर गर्दै हुनुहुन्थ्यो, अहिले त यसरी दोबार दिनुभयो। काँजो तयारी भइसक्यो। ल, अब त्यो बिचमा चाहिँ केले जोड्ने?
अब रसन लाउनुपर्छ।
के को लाउनुपर्छ रसन चाहिँ?
तामा।
तामाको? ओ, त्यो बिचमा चाहिँ तामाले जोड्ने रहेछ। ल, अघि नापेर तयारी भएको, अब चाहिँ यहाँनिर भयो कि भयो भनेर, भयो कि भएन भनेर लगाएर हेर्दै हुनुहुन्छ। ल, भयो। ल, तयारी भयो। अब यसलाई चाहिँ कतिलाई जोड्ने तामा लाएर? भरे नै? ए, यस्तो पो हुँदो रहेछ नि। ल, रसन लिएर आउनुभयो। ए, अनि यो नुन हो कि क्या त्यो?
स्वाक हो।
ए, स्वाक भन्ने अजिना जस्तो पो हुँदो रहेछ। स्वाक भन्ने पो हो। ए, स्वाक भन्ने यो तामाको टुक्रा, तामाको टुक्रा। अब यसले चाहिँ तामा कि पित्तल हो यो?
पित्तल हो।
ए, पित्तल। पित्तलले यसको चाहिँ रसान जोडिँदो रहेछ। उहाँले अब त्यहाँ जोड्दै हुनुहुन्छ। रसान लाएर के अरे पित्तलको टुक्राले यहाँ यस्तो गर्नुभएको छ। यो चाहिँ के हो? सिसा पनि छ त?
बोतल हो।
ए, त्यो सिसा पनि चाहिन्छ? ए, त्यो बोतल त काम पो लाग्ने रहेछ। ए, अनि त्यो हात काट्छ है? प्लास्टिकमा बेर्नुपर्छ। ए, त्यसरी कुट्ने। ए, यसलाई त्यो सिसालाई यसरी कुटिँदो रहेछ। ए, पुरै मसला पिसे झैँ। आमामामामामा, यो त। अनि त्यसो गरेर त्यसपछि यो सुवाक भन्ने त्यहाँ लाउने हो। यसरी पानीमा घोल्नु पर्दो रहेछ।
यसरी पानीमा घोलिसकेपछि अब त्यहाँनिर के हाल्ने हो भन्दाखेरि, ए अब त्यो त्यहाँनिर त्यस्तो गर्नु पर्दो रहेछ। सुवाग भन्ने चाहिँ त्यो अलिकति रसानको लागि त्यो हालेर गर्दै हुनुहुन्छ। सुवाग लगाइसकेपछि जुन त्यो सिसाको पिठो धुलोलाई फेरि त्यसरी लगाइँदैछ। अब फेरि यसलाई तल पोल्नुपर्छ। ए अब फेरि यसलाई एकचोटि तल यो तान्नुपर्छ। अब यो फेरि भाटी चलाउनु पर्दो रहेछ।
हजुर।
यसलाई पनि तताएर रसान त्यसपछि जोडिँदो रहेछ। जोड्ने काम हुँदैछ है त। ल म यहाँ तान्दैछु। ओ अब आफै जोडिन्छ त्यो कि कुट्नुपर्छ? भयो त्यो जोडियो अब। ए अब केही गर्नु परेन। ल ल तयारी भयो नि त अब। ल जोडिएछ, यसरी जोडिँदो रहेछ। ल धन्यवाद मामा। अब मामाको माको भान्जा यतै भुल्यो आज भिडियो बनाएर है।
हजुर।
ओहो यो भिडियो त अब अरूले नै हेर्छन्, के भन्नुहुन्छ? ठिक लाग्छ नि अरूले हेरे?
ठिकै छ।
हेर्नु होइन त, ए धेरै राम्ररी हेर्नुपर्छ, कस्तो रहेछ कसरी बन्यो होइन।
हेर। हजुर हजुर।
ल धन्यवाद, खुसी लाग्यो मामा। म जान्छु ल, पछि फेरि भेटौँ होला।
ल ल हजुर ल।
ल
हुन्छ।
ल है छुट्टीमा अब मामा भान्जा भोक भोक पनि लाग्यो।
ल हुन्छ।
ल खाना खानु।
ल।